हेलो साथीहरू, के छ नयाँ नौलो? अनि सबैलाई नमस्कार छ। अब नमस्कार पनि के भन्ने त नि यार, नमस्कार कसलाई नमस्कार दिने हो? नमस्कार पनि दिएर अब भिडियो सिडियो हेर्ने भए पो नमस्कार पनि है भन्नुहुन्थ्यो र। अब भिडियो सिडियो नहेर्नेलाई के नमस्कार दिने त नि? त्यही
भाइको नाताले सम्झाइरहेको छु। यसको न बोलीको ढङ्ग छ, न चाहिँ नपरो कुनै चाहिँ शब्द राम्रो छ, हैन?
पनि आफ्नो कर्तव्य हो, नमस्कार दिनु, नमस्कार त भन्नै पर्यो। सम्पूर्ण मेरो भिडियो हेर्ने साथीभाइहरूलाई नमस्कार। अहिले भिडियो हेरेनन् भनेर पनि पिर मान्नु पर्दैन के।
अरे कौन भौंक रहा है ये बदतमीज?
मान्छेले बिस्तारै बिस्तारै भिडियो हाल्न थालेपछि सबैको मोबाइलमा जान्छ अनि हेर्छन्। अनि भिडियो चाहिँ वास्तवमा कन्टेन्ट दामी हुनुपर्छ के। जब भिडियो दामी कन्टेन्ट हुन्छ नि अनि मान्छेले हेर्छ। अनि थम्बनेल पनि दामी हुनुपर्छ, जसको थम्बनेल दामी हुन्छ अनि बल्ल भिडियो हेर्छन् के मान्छेले भन्ने मैले सुनेको। तर मान्छे अलिकति भाइरल र फेमस भएपछि चाहिँ जसरी नै भिडियो हेर्छन्, पाप भिडियो हाले पनि हाल्छन्। त्योभन्दा पहिला मान्छे भाइरल हुनु पर्यो, अलिकति फेमस हुनु पर्यो, मान्छेको नजरमा भिज्न सक्नु पर्यो के, एट्र्याक्सन गर्न सक्नु पर्यो के। त्यो रहेछ। मैले धेरै भिडियो बनाएँ तर खै कसैको नजरमा पर्न नसकेर होला, त्यही पनि मलाई केही चित्त दुखाइ छैन के। म भिडियो बनाउनु छोड्दिनँ, म बनाउँछु। कुन दिन युट्युब पनि वाक्क हुन्छ, यार अति भयो यार, यो भिडियो बनाउँदा थाकेन, बरु हामी यसको भिडियो अपलोड गर्दा यो गर्दा थाक्यो भनेर मेरो भिडियोहरूमा अटोमेटिक भ्युज दिन थाल्छ कि जस्तो लाग्छ कि। नपत्याइ गएर हेर्नु न मेरो कति भिडियो छ, तर म थाकेको छैन, हरेस खाएको छैन कि। जिन्दगीमा हरेस खानु हुँदैन कि, एक दिन सफल भइन्छ। त्यो मैले सुनेको, देखेको, भोगेको, भनौँ भने अझै गर्दैछु। एक दिन सफल भएँ भने ए रहेछ भनौँला, अब भइएन भने ए पात कुराहरू हो भनौँला होइन। तर पनि म भिडियो बनाउनु छोड्दिनँ, तपाईँहरूले हेर्ने नहेर्ने तपाईँहरू कुरा। आज चाहिँ मैले एउटा सानो कथा सुनाउन लागिरहेको छु क्या तपाईँहरूलाई। यो कथा के छ भन्दा धेरै समय पहिलाको कुरा, यस्ता यस्तै पनि सुन्नुपर्छ, बुझ्नुपर्छ। अनि यो कथा सुनिसकेपछि तपाईँहरूलाई के लाग्छ कथै भनिदिन्छु। अब मैले मेरो कहानी भनौँ भने अब तपाईँले पत्याउनुहुन्न, यो मुला कहाँ जहिले पनि भिडियो हाले हाले हुन्छ, यो कथा गुनुन गरेर कहिले गएर भन्नु होला नि त। कम्ताको केटाहरू तिमीहरू। म अब सुरु गरौँ कि एकैछिन गफ हान्ने सुरु गरौँ। जति गफ हाने पनि तिमीहरूले हेर्दैनौ होला। ल है, धेरै समय पहिला म कथाको पात्र चाहिँ म है। धेरै समय पहिला म घुम्दै घुम्दै गाउँ गएको थिएँ, आजभन्दा 10-12 वर्ष पहिलाको कुरा
होला? के हो?
हो। त्यहाँको बारेमा के कसो छ भन्दै बुझ्दै जाँदाखेरि एउटा गाउँमा म जाँदा जाँदै रात पर्यो। त्यो गाउँमा बस्नको लागि कतै लज थिएन, कतै कोठाहरू भाडामा दिने त्यस्तो सिस्टम थिएन। गाउँमा अझै पनि त्यस्तो छैन। एउटा भन्ने छ कि घरमा को हुनुहुन्छ, यसो आउँदा आउँदै रात पर्यो, यसो पिँढीतिर बस्नलाई दिनुहुन्छ कि भनेर हो। म टाढाबाट आएको, यता लजहरू पनि कतै रहन्छ। आजको रात तपाईँहरूले यतै पिँढीमा बस्न दिएर कटाए पनि हुन्थ्यो नि भन्दै थिएँ। भन्दा भन्दै गाउँका मान्छेहरू अझै पनि मान्छेको मनमा हरी हुन्छ है। बरु यो सहरका मान्छेहरू देखावटी हुन्छन्, हरी हुँदैन। गाउँको मान्छेको अझै पनि मनमा हरी हुन्छ,
के हो?
अझै पनि मानवता हराएको छैन है। यो कुरा चाहिँ ढुक्क हुनुहोस् तपाईँहरू। अझै पनि तपाईँहरू गाउँतिर जानुभयो भने भोको बस्नु पर्दैन के। हामीले धेरै ब्लगरहरू देखिन्छ, सुनिन्छ, धेरै साथीभाइहरू गाउँहरूतिर ट्राभलिङ गर्ने बेलामा गाउँतिर यार मान्छे यसो नयाँ मान्छे देख्यो भने यसो भिडियो सिडियो खिच्नुपर्छ, खाना दिन्छ, यस्तो दिन्छ, पैसा लाग्दैन यार, यस्तो यस्तो भएको छ हामीलाई। हामी 5000मा टाढाबाट गाउँ गाउँ खाना खर्च भएन यसरी पनि आएका छौँ भन्ने धेरै कुरा सुनेको छ क्या। तर पहिला पहिला झन् मान्छे टाढाबाट आउँदाखेरि ओहो मिठो नमिठो जस्तो दिउँ न त भन्ने छ कि। अनि त्यस्तै हुने कुरामा ए पाहुना आउनुभएको रहेछ, आउनु न किन बाहिर बस्नु पर्यो, भित्रै बसौँ, टाढाबाट आउनुभयो होला, थाक्नुभयो होला, अब मिठो नमिठो जस्तो छ खाउँला नि त भन्नुभयो। म खुसी हुँदै भित्र गएँ। भित्र गइसकेपछि घरमा बुढाबुढी मात्रै हुनुहुँदैछ, छोराछोरी खोइ त नि भनेर सोध्दै थिएँ। ए मेरो बाबु नानी त गाउँमा पढ्नको लागि राम्रो स्कुल छैन, आफू नपढे पनि छोराछोरीलाई राम्रो स्कुलमा पढाउनु पर्यो, बाबु नानी त राजधानीतिर छन् नि, उतै पढ्छन् भन्दा भन्दै खाना पनि पाकिसकेछ, अब भान्सा गर्ने हो कि भन्न थाल्नुभयो। कुरै कुराले खाना पाकेर खाना खाने समय भएको मैले खै थकाइले हो कि थाहै पाइनँ। जब खाना खान बसियो, जब खाना खान बसेपछि अकस्मात घरको मुडियार यानि कि मुडियार साउजी चिच्याउन थाल्नुभयो, कराउन थाल्नुभयो आफ्नी श्रीमतीलाई, कस्तो खाना बनाएको, आज पाहुना आउनुभएको छ, पाहुना आउँदा पनि मिठो खाना छैन, के बनाएको भात यस्तो गिलो, तरकारीमा नुनै छैन, कति पिरो। म उहाँलाई मुस्कुराउँदै जवाब दिएँ, ओहो कति मिठो छ खाना, तपाईँलाई मिठो लागेन र? होइन यो यस्तै हो जहिले पनि, झन् पाहुना आउँदाखेरि मिठो बनाउनु पर्छ भनेको। उहाँ चिच्याउन थाल्नुभयो। मैले उहाँको श्रीमतीको अनुहारमा हेरेँ, उहाँको मुख कालो निलो भएको रहेछ। पाहुना आउँदाखेरि पनि उहाँले यस्तो जवाब दिँदाखेरि उहाँको मनमा के लाग्यो होला? मैले मिठो छैन त भइगयो, नकराउनु न, यस्तै हो कहिलेकाहीँ खाना मिठो बनाउँछु भन्दा भन्दै पनि बिग्रिन्छ। हामीले याद छ घरमा कोही पाहुना आउनुभयो भने मिठो बनाउन खोजेका हुन्छौँ, हामी उत्साहित हुन्छौँ, तर पनि कतै कतै केही बिग्रेको हुन्छ क्या। त्यस्तै उहाँहरूले पनि मिठो बनाउन खोज्दा खोज्दै पनि हतारमा के भयो, खाना मिठो भएन मान्नुभयो। र मैले उहाँलाई मिठो छ है खाना त, मलाई त मिठै लाग्यो, खै थाकेर हो कि के हो भनेर मैले पनि त्यो बाटो गाउँको पहाड उकालो ओह्रालो खाना मिठो मानेर खाएँ। र मैले घरबेटी दाजुलाई खाना त गजब छ है भन्न थालेँ। त्यो दिन खाना खाएर सुतियो। बिहान म आफ्नो बाटो लाग्ने तयारी गर्दै थिएँ। होइन बस्नु न, खाना खाएर जानुहोला, अब खाली पेट कहाँ जानुहुन्छ तपाईँ भोक भोकै। तर म खाना खाएर त जाउँला, आज तपाईँले पकाएको खाना पाए खाने, नत्र त म त भोकै जान्छु। चाखौँ न तपाईँको हातकोबाट नि कति मिठो बनाउनु रहेछ। हिजो त गाली गर्दै हुनुहुन्थ्यो आफ्नो श्रीमतीलाई, आज चाखौँ कस्तो बनाउनुहुन्छ तपाईँले, हेरौँ मिठो शब्दमा भनेपछि उहाँले म तपाईँलाई आज खाना बनाएर खुवाउँछु र पठाउँछु भन्न थाल्नुभयो। उहाँ खाना बनाउन थाल्नुभयो।
खाना पाक्यो, खाना खाने समय भयो। जब खाना खाने समय भयो, जब खाना थालमा हालियो, त्यहाँ अचम्म भयो, म छक परेँ। खाना त साँच्चै उहाँले गजब बनाउनु हुनेछ। तल डढेको, बिचमा गिलो, माथि काँचो। म त्यो खानालाई तिरस्कार गर्न सकिनँ। मिठो नमिठो, ओहो दाजु हजुरको खुबी त म माने, तपाईँले त कति गजबको खाना बनाउनु भयो, यस्तो पो खाना हो र। उहाँ दिदीले हिजो बेलुका एकै किसिमको खाना बनाउनु भयो, कहाँ मिठो हुन्छ र। दाजुले तल कालो, बिचमा गिलो, माथि सारो, ओहो खाना त गजब रहेछ नि, यस्तोसम्म खाना त म आज कहिलेसम्म खाएको थिइनँ भनेर मैले खाना खान थालेँ। दाजुको अनुहार कालो भयो र दाजुको मुखबाट कुनै शब्द निक्लिएन। हो, भन्न खोजेको के हो भन्दाखेरि हामीले अर्काको कुरा गर्नुभन्दा अर्काले गरेको कामको निन्दा गर्नुभन्दा पहिला आफैले गरौँ न, आफैबाट सुरु गरौँ न, अनि हेरौँ आफूले कस्तो गर्छु। अर्काले गरेको कामलाई नराम्रो नभनौँ। आफूले सक्छौ र क्षमता खुबी छ भने बल्ल अर्काको कुरा काटौँ, नै भने यस्तै हो।
अरे कौन भौंक रहा है ये बदतमीज?
तपाईँहरूलाई कस्तो लाग्यो मैले सानो कोसिस
भाइको नाताले सम्झाइरहेको छु, यसको न बोलीको ढङ्ग छ न चाहिँ न परो कुनै चाहिँ शब्द राम्रो छ होइन। त्यो त बोलीको ढङ्ग हेर्नु त कसरी यो भाइ चाहिँ अघि बढ्छ, यो कहिले जिन्दगीमा अघि बढ्दैन यो।
हो है। आजभोलि सानो सानो मैले कोसिस ल्याइरहेको छु। तपाईँलाई कस्तो लाग्छ, कस्तो कस्तो भिडियो तपाईँलाई मनपर्छ, यो सुरुवात नयाँ मैले आफ्नो लागि चाहिँ नयाँ कोसिस लिएर आइरहेको छु। आशा छ तपाईँहरूलाई मनपर्छ। अब मन नपरे पनि मैले के भन्नु त नि, होइन, मन नपरे पनि मैले केही भन्न सक्दिनँ तपाईँहरूलाई। अब तपाईँहरूले हेरिदियो भने राम्रो लाग्ने हो, कमेन्ट गरिदिनु भयो भने। ल नेक्स्ट भिडियोमा फेरि भेटौँला। Bye bye.